राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत 15 गते तीनकुने प्रदर्शनका क्रममा भाटभटेनी सुपरमार्केट लुट्न काङ्ग्रेसकै नेता पुगेको आरोप लगाएका छन्। शुक्रबार संसदको हिउँदे अधिवेशन अन्तर्गतको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै लिङ्गदेनले पक्राउ परेका व्यक्ति काङ्ग्रेस सहमहामन्त्रीका छोरा भएको बताए। त्यस्तै उनले ती नेताका छोरालाई 2 घण्टाभित्रै छोडिएको आरोप लगाए। भाटभटेनीको लुटपाटमा सत्तारूढको तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरो रहेछ, किन छोड्नु भयो तुरुन्तै? हामीसँग रेकर्ड छ गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेका छन्, लिङ्गदेनले भने। त्यस्तै उनले सहमहामन्त्रीको छोरा छुटेको तर उनीसँगै गएका व्यक्तिलाई नछुटाएपछि यो कदम सार्वजनिक गरिदिन्छु भनेर धम्क्याएपछि 2 घण्टामा छाडिएको समेत बताए। उनले भने, तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भनेर कपडा लिएर गयो। पछि थाहा भयो तपाईँको प्रहरीले भिडियोमा हेरे पक्रियो, तर नेताको छोरा रहेछ, नेताको छोरालाई छाड्नु भयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्क्याएपछि 2 घण्टामा छाडिदिनु भयो। अध्यक्ष लिङ्गदेनले पार्टीको सहमहामन्त्री भने पनि को सहमहामन्त्री भन्ने विषय भने खुलाएनन्। हाल नेपाली काङ्ग्रेसमा 8 जना सहमहामन्त्री रहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक, म्यासेन्जर, इन्स्टाग्राम लगायतका प्लेटफर्मको माउ कम्पनी मेटालाई 7 दिनभित्र सूचीकृत नभए बन्द गर्ने चेतावनी दिएका छन्। राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रियामा मन्त्री गुरुङले मेटालाई 3 पटकसम्म सूचीकृत हुन पत्राचार गर्दा समेत बेवास्ता गरेको उल्लेख गर्दै हप्ता दिनभित्र सूचीकृत नभए बन्द गर्ने चेतावनी दिएका हुन्। जुन देशमा व्यवसाय गर्यो त्यही देशको कानुन पालना गर्दिन भन्नु मेटाको अपमानजनक प्रवृत्ति भएको उनको भनाइ थियो। नेपालमा बसेर व्यवसाय गर्ने अनि त्यही देशको नियमअनुसार दर्ता प्रक्रिया मान्नु पर्दैन। उनले भने, एक हप्ताभित्र दर्ता भए हुन्छ, नभए बन्द गर्छौँ। मन्त्रालयका सचिव स्तरबाट मेटाका अधिकारीबीच छलफल गरेर सम्पर्क केन्द्र तोक्न ताकेता भइरहेको समेत उनले जानकारी दिए। यसअघि टिकटक, भाइबर लगायत सामाजिक सञ्जाल प्लेटफर्म मन्त्रालयमा सूचीकृत भइसकेका छन्। यसका साथै अन्य सामाजिक सञ्जाल प्लेटफर्मलाई मन्त्रालयमा सूचीकृत हुन मन्त्री गुरुङले अनुरोध गरे। सामाजिक सञ्जाल व्यवस्थित गर्न, समाजप्रति उत्तरदायी र जवाफदेही बनाउन सूचीकरण अनिवार्य रहेको उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सरकारले रवि लामिछानेप्रति गरेको प्रतिशोधपूर्ण व्यवहारले कानुनी शासनकै धज्जी उडाएको बताएका छन्। शुक्रबार सुरु भएको बजेट अधिवेशनमा पार्टीको तर्फबाट सम्बोधन गर्दै उपसभापति समेत रहेका अर्यालले सरकारले रवि लामिछानेलाई कानुन कुल्चेर प्रतिशोधपूर्ण व्यवहार गरिएको बताए। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई थुनामा पठाउन आदेश गरेपछि सरकारको तर्फबाट भएको बलजफ्तीले सरकारको नियत र नेपाल प्रहरीको गैर व्यावसायिकता देखाएको उनले बताए। उनले चैत 22 गते प्रहरीले रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया ड्यू प्रोसेस अफ ल विपरीत रहेको र पक्राउ परेका लामिछानेलाई 25 गते मात्र जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकाले उनको 2 दिन 3 रातको हिरासत स्वत अवैध भएको बताए। कानुनले निर्धारित गरेका आधारभूत कागजात र अदालतको आदेश समेत नलिई घर प्रवेश गर्नु, सभापति लामिछानेले मागेपछि मात्रै मिलाप गरी प्रक्रिया पुर्जी दिनु, उच्च अदालतले समेत आदेश गरिसकेको मुद्दामा अनुसन्धानका लागि भन्दै पक्राउ गर्नु र प्रहरीका उच्च अधिकारीले नै सोध्नु जस्ता क्रियाकलापले पनि सरकारको नियत र गैर व्यावसायिकता मात्रै प्रस्ट्याएको छैन, कानुनी शासनकै धज्जी उडाएको उनले आरोप लगाए। त्यस्तै उनले पार्टी सभापति लामिछानेलाई चितवनका मतदाताले विश्वासका साथ सुम्पिएको जिम्मेवारी पूरा गर्न नपाओस् भनेरै सरकारले सम्पत्ति शुद्धिकरणको अभियोग लगाएर सांसद पद निलम्बन गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 14 महिनापछि आफूले पदबाट राजीनामा दिने बताएका छन्। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले अबको 14 महिनापछि आफूले राजीनामा दिने बताएका हुन्। ओलीले भने, अबको 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ। आफूले राजीनामा दिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने उनले बताए। संसद भवनमा सञ्चारकर्मीले बजेट यही सरकारले ल्याउँछ नि भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्ता परिवर्तनको हल्लाबारे जवाफ दिएका छन्। सपरिवार थाइल्यान्डको भ्रमण सकेर शुक्रबार काठमाडौँ आइपुगेका देउवाले पत्रकारहरूले सत्ता परिवर्तनको कुरा आएको छ नि भन्दै प्रश्न गरेका थिए। जवाफमा देउवाले कसले भन्यो थाहा छैन मलाई भन्दै जवाफ दिएका थिए। साथै उनले सत्ता गठबन्धनमा खटपट आएको हो भन्दा त्यस्तो केही छैन भन्ने जवाफ दिएका छन्। त्यस्तै परराष्ट्र मन्त्री आर्जु राणाले सरकार परिवर्तनको हल्ला मात्रै भएको बताइन्। राणाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै सरकार परिवर्तनको समाचार देखेर आफै छक्क परेको बताइन्। उनले भनिन्, यो हल्ला मात्रै हो, केही समय मौनता भयो भने मनोरञ्जनका लागि न्युजहरू आउने गर्छ। सरकार परिवर्तन त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा बसेर हुँदैन। न्युज हेरेर हामी आफै छक्क पर्यौँ।
साथै उनले सरकार परिवर्तनको हल्लापछि ब्याङ्ककबाटै कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच टेलिफोनमा कुराकानी भएको समेत जानकारी दिइन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकार बिचौलियाको संरक्षणमा लागेको पुष्टि हुँदै गएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकार बिचौलियाको संरक्षणमा लागेको पुष्टि हुँदै गएको बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा पुनले सरकारको 10 महिनाको गतिविधि हेर्दा बिचौलियाको संरक्षणमा लागेको पुष्टि हुँदै गएको बताएका हुन्। उनले बिचौलियासँगको साँठगाँठ र विपक्षी दलसँग प्रतिशोध साध्ने बाहेकका कुनै पनि काम सरकारले गर्न नसकेको जिकिर गरे। नियामक निकायमा भएको नियुक्ति र राष्ट्र ब्याङ्कका गभर्नर नियुक्तिका लागि भएका चलखेलले दिनको घाम जत्तिकै छर्लङ्ग गरेको उनले बताए। पुनले सरकार गठन गर्दा भनिएको संविधान संशोधन सुरु हुन नसकेको, सुशासनको धज्जी उडाउने काम भएको र सरकार बनेको 10 महिनासम्म पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको तर्क गरे। वर्तमान सरकार बनेपछि जनतामा असन्तुष्टि देखिएकाले त्यसबाट फाइदा उठाउँदै प्रतिगामी तत्त्वले टाउको उठाउने प्रयास गरेको उनले बताए। उनले आन्दोलनरत चिकित्सक, शिक्षक लगायतका माग पूरा गर्नका लागि तत्परता देखाउन समेत आग्रह गरे। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले कुनै हालतमा आन्दोलन नरोकिने जनाएको छ। समितिका संयोजक नवराज सुवेदीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म आन्दोलन नरोकिने बताएका हुन्। नवराजलाई थुने पनि नवराज मरे पनि आन्दोलन रोकिँदैन। जबसम्म यो देशमा राज संस्था पुनर्स्थापना हुँदैन, हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, सङ्घीयता खारेज हुँदैन र हाम्रा जति माग छन् ती पूरा हुँदैनन् तबसम्म आन्दोलनले निरन्तरता पाइरहन्छ, सुवेदीले भने। सो क्रममा सुवेदीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको नेतृत्वमा 15 गते काठमाडौँमा प्रदर्शन गरिने पनि जानकारी गराए। राप्रपा नेपालले आयोजना गर्ने उक्त प्रदर्शनलाई राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि अपनत्व लिने सुवेदीले बताएका छन्। उक्त दिनको प्रदर्शन पार्टीको झण्डामा नभएर देशको राष्ट्रिय झण्डा बोकेर सहभागी हुन सुवेदीले अपिल पनि गरे। उनले केही दिनमा थप आन्दोलनका कार्यक्रमहरू घोषणा गरिने बताए। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै आन्दोलनरत शिक्षकसँग वार्ता गर्ने सरकारको प्रयास असफल भएको छ। वार्ताका लागि शिक्षा मन्त्रालयले नै शिक्षकहरूको टोली बनाएको भन्दै नेपाल शिक्षक महासंघ अनुपस्थित भएपछि शिक्षकसँग वार्ता गर्ने सरकारको प्रयास असफल भएको हो। मन्त्रालयले छलफलका लागि विभिन्न शिक्षक सङ्घ सङ्गठनहरूका प्रतिनिधिलाई शुक्रबार सिंहदरबार बोलाएको थियो। छलफलका लागि केही शिक्षकहरू समेत मन्त्रालय पुगिसकेका थिए, तर महासंघले शिक्षा मन्त्रीसँग औपचारिक भेटका लागि जाने क्रममा रहे पनि विशेष कारणवश मन्त्रालय प्रवेश नगरी फर्किएको उल्लेख गरेका छन्। शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूबाटै प्राप्त नामका आधारमा प्रतिनिधिहरूलाई सिंहदरबार बोलाइएको भन्दै त्यसमा आपत्ति भए वार्ता टोली गठन गर्न महासंघलाई आग्रह गरे। शिक्षक महासंघले बनाउने आधिकारिक वार्ता टोलीसँग वार्ता गरी समस्या समाधान गर्न तयार रहेको मन्त्री पन्तले बताए। त्यस्तै मन्त्रालय पुगेका राष्ट्रिय शिक्षक मञ्चका अध्यक्ष कुमुद कुमार सिंहले सिंहदरबार गेटमा मन्त्रालयले पठाएका 25 जना शिक्षकको नाम देखेपछि महासंघका अध्यक्ष लगायतको टोली फर्किएको जानकारी दिए। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघ निरन्तर आन्दोलन गरिरहेको छ। आफूहरूसँग भएका सहमतिका आधारमा विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै शिक्षकहरूले शुक्रबार 24औं दिन पनि बिजुली बजार क्षेत्रमा आन्दोलन जारी राखेका हुन्। सरकारले तोकेअनुसार न्यूनतम पारिश्रमिक नदिएर श्रम शोषण भएको भन्दै आन्दोलनरत चिकित्सकहरूले शुक्रबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। आवासीय चिकित्सकलाई सेवा सुविधा दिने निर्णय भए पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले चिकित्सा आयोगद्वारा निर्धारित 8औं तहको तलब संरचना कार्यान्वयन र शैक्षिक प्रगतिको संरक्षणका लागि पहल गर्न सरकारसँग माग गरेका छन्। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले न्यूनतम पारिश्रमिक नदिने तर आवासीय डाक्टरलाई काममा फर्कन निजी मेडिकल कलेजको दबाब दिएको बताए। उनले सरकारले तोकेअनुसार न्यूनतम पारिश्रमिक पाउने वातावरण नबन्नेसम्म आन्दोलन जारी राख्ने बताए। आवासीय चिकित्सकलाई सरकारी 8औं तह सेवा सरह दिने निर्णय कार्यान्वयन नभएको भन्दै नेपाल चिकित्सक सङ्घको नेतृत्वमा आवासीय डाक्टरले आन्दोलन गरेका हुन्। न्यूनतम पारिश्रमिकको माग राखेर आन्दोलन चिकित्सकहरूले शुक्रबार इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गरेपछि बिरामीहरू समस्यामा परेका छन्। बिहिबार नै विज्ञप्ति जारी गरी चिकित्सक सङ्घले आकस्मिक तथा सघन उपचार जस्ता अत्यावश्यक बाहेक अन्य सबै सेवामा सहभागी नहुन चिकित्सकहरूलाई आह्वान गरेको थियो। त्यही अनुसार इमर्जेन्सी मात्र खुलेपछि बिरामी मारमा परेका हुन्। वीर अस्पतालमा आएका बिरामी सेवा अवरुद्ध भएपछि अलपत्र परेका छन्। साउन यता स्वास्थ्य बीमा मार्फत पाउनुपर्ने भुक्तानी नपाएपछि चितवनको भरतपुर अस्पतालले बीमामा तोकिएका 24 प्रकारका परीक्षण बन्द गरेको छ। परीक्षणका लागि आवश्यक रिएजेन्ट केमिकल खरिद गर्न कठिन भएसँगै सेवा बन्द गरेको अस्पतालले जनाएको छ। बीमा बोर्डबाट पाउनुपर्ने 50 करोड भुक्तानी नपाएपछि ती सेवा परीक्षण बन्द गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेलले जानकारी दिए। उनका अनुसार वैशाख 1 देखि रोकिएका ती परीक्षण अत्यावश्यक परीक्षण होइनन्। यसअघि नै बिमा बोर्डले 3 महिनामा एकपटक मात्रै परीक्षण गर्न पाउने गरी नीति बनाएको थियो। भिटामिन डी, भिटामिन 12 जस्ता परीक्षण बिमा मार्फत गर्न रोकिएको हो। बिमा बोर्डले भुक्तानी नदिँदा फार्मेसीमा औषधि ल्याउने कम्पनी, रिएजेन्ट, केमिकल र प्रयोगशालामा प्रयोग हुने अन्य सामग्री खरिदमा समस्या भएको अस्पतालले जनाएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर पौडेल बिमा बोर्डबाट भुक्तानी नआउँदा अस्पतालका कर्मचारीलाई तलब खुवाउन समेत कठिन हुन थालेको र अस्पताल सञ्चालनका लागि तत्काल 25 करोड भुक्तानी भयो भने अन्य आर्थिक गतिविधि सञ्चालन गर्न सहज हुने बताउँछन्। अस्पतालमा हाल दैनिक 1500 भन्दा बढी स्वास्थ्य बिमा मार्फत बिरामीले उपचार लिँदै आएका छन्। अस्पतालमा आउने बिरामीमध्ये 70% भन्दा बढी यस्ता बिरामी रहेको तर भुक्तानी नपाउँदा अस्पताल सञ्चालनमा कठिन भएको हो। प्रतिनिधि सभाको बैठकमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 प्रस्तुत भएको छ। शुक्रबार बसेको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उक्त विधेयक प्रस्तुत गरेका हुन्। पूर्वाधार परियोजनाको पहिचान, प्राथमिकीकरण र लगानीका लागि आवश्यक पर्ने आन्तरिक तथा बाह्य स्रोत खोज्न कानुनी व्यवस्थाका लागि विधेयक ल्याइएको पौडेलले बताए। नेपालमा लगानीको आवश्यकता र सम्भावना सम्बन्धमा भएका विभिन्न अध्ययनले आगामी दशकमा 100 खर्बभन्दा बढी लगानी आवश्यक पर्ने देखिएको उनले बताए। नेपालको पूर्वाधार क्षेत्रमा वार्षिक 2 खर्बदेखि 3 खर्ब मात्र लगानी भइरहेको अवस्था रहेको लगानीको आवश्यकता र स्रोतको उपलब्धताका बीच रहेको कमी परिपूर्ति गर्न वैकल्पिक वित्तका स्रोत खोज्न विधेयक ल्याइएको पौडेलले उल्लेख गरे। उच्च आर्थिक प्रतिफल दिने, रोजगारीको थप अवसर सिर्जना गर्ने वा मुलुकको आर्थिक विकास गर्न सहयोग पुर्याउने आयोजनामा वैकल्पिक विकास वित्त परिचालन हुने गरी विधेयक ल्याइएको अर्थ मन्त्रालयले जनाएको छ। थाइल्यान्डको रिसोर्ट सहर नजिकै शुक्रबार प्यारासुट परीक्षण अभ्यासका क्रममा एउटा सानो विमान समुद्रमा दुर्घटनाग्रस्त हुँदा 5 थाई प्रहरी अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। ब्याङ्ककको दक्षिणमा रहेको प्राचुवान खिरीखान प्रान्तको तटमा बिहान 8 बजे 010 GMT दुर्घटना भएको हो। प्रहरी प्रवक्ता आर्केयोन केथ्रोङले जहाजमा रहेका 6 जना अधिकारीमध्ये 5 जनाको मृत्यु भएको र छैटौं गम्भीर घाइते भएर अस्पतालमा रहेको बताए। अधिकारीहरूले दुर्घटनाको कारण पत्ता लगाउन विमानको ब्ल्याक बक्स डाटा रेकर्डरको जाँच गरिरहेका छन्। राजधानीबाट 130 किलोमिटर दक्षिण पश्चिममा सप्ताहन्तमा लोकप्रिय यात्रा स्थल चाम जिल्लाको किनारबाट करिब 100 मिटर तल विमान खसेको स्थानीय मिडियाले जनाएको छ। सामाजिक सञ्जालमा सेयर गरिएको फुटेजमा विमान समुद्रमा खस्नु अघि घुमाउरो हुँदै गएको र मानिसहरू घटनास्थलमा पुग्न छातीसम्मको पानीबाट हिँडिरहेको देखाइएको छ। प्रहरी प्रमुख कित्रात फानफेटले पूर्ण अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। रोयल थाई प्रहरीले आफ्नो ज्यान गुमाउने बहादुर अधिकारीहरूप्रति गहिरो समवेदना व्यक्त गर्दछ, विज्ञप्तिमा भनिएको छ।